नमस्कार सबैजनालाई। आज म आइपिओ चाहिँ कसरी पार्ने त, आइपिओ पार्नको लागि चाहिँ कस्तो खालको टेक्निक अपनाउने भन्ने विषयमा चाहिँ केही कुरा राख्छु। यो चाहिँ आइपिओ सधैँ भरिराख्ने र भर्दै नभर्नेहरूले पनि गर्नुभएको प्रश्न हो। सधैँ भरिराख्नेहरू पनि यही कुरोमा अल्मलिरहनु भएको छ। आज म योभन्दा कुनै अर्को विकल्प पनि छैन र अर्को उपाय पनि छैन र एकदमै सटिक र सत्य उपाय बताउँछु आइपिओ कसरी पार्ने भनेर। अहिले चाहिँ विभिन्न कम्पनीहरूको अत्याधिक मात्रामा आइपिओहरू खुलिरहेका छन् र भर्दै पनि गरेको अवस्था छ। वैदेशिक रोजगारमा हुनेहरूले चाहिँ अहिले भर्खरै लाइफ इन्सुरेन्सहरूको चारवटा माइक्रो लाइफ इन्सुरेन्सहरूको आइपिओ भरेर सकिएको छ। एकजनाको फेसबुकमा फ्रेन्ड हुनुहुन्छ र कस्तो पनि प्रश्न आयो भने, सर आइपिओ मेरो साथीको चारवटामा तिनवटा पर्यो तर मेरो चाहिँ चारवटामा एउटै पनि परेन, यो चाहिँ के भएर हो, के मिलेको छैन, कुन टाइममा भर्नुपर्छ कि कसरी भर्नुपर्छ भन्ने पनि मलाई चाहिँ म्यासेजबाट गर्नुभयो है। अब यो कुरो अब के भन्नु र। त्यस्तै अर्को प्रश्न आयो, आइपिओ बाँडफाँड गर्दा चाहिँ धाँधली गर्छन् कि क्या हो, धाँधली गरेर आफ्नो मान्छेलाई मात्रै पार्ने अथवा एउटा निश्चित मान्छेहरूलाई मात्रै पार्ने गर्छन् कि क्या हो भन्ने पनि किसिमको मलाई प्रश्न आयो अथवा मलाई कसैले भन्नुभयो है। र म यही विषयमा थोरै छोटो मिठो आइपिओ कसरी पार्ने र कसरी नपार्ने भन्ने विषय भन्दाखेरि कसरी पर्छ अथवा उनीहरूले धाँधली गर्छन् या गर्दैनन् भन्दा पनि सामान्य विषय आइपिओ कसरी पार्ने भन्ने विषयमा चाहिँ म थोरै मात्रै छोटो मिठो कुरा राख्छु। आइपिओ पार्नका लागि उपायहरू चाहिँ दुईवटा अपनाउन सकिन्छ। एउटा चाहिँ मेन उपाय छ। पहिला एउटा उपाय चाहिँ के गर्छु भने, तपाईँहरू कतिजनाको आइपिओ भर्दै हुनुहुन्छ, धेरैजनाको आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ आज एकजनाको भर्नुभयो भने 2-3 घन्टा पछाडि अथवा भोलितिर अर्कोजनाको भरिदिनु है। टाइम चाहिँ बेग्ला बेग्लै बनाएर भर्नुभयो भने त्यो चाहिँ एउटा उचित हुनसक्छ। र एउटा सठिक उपाय र एउटै मात्रै उपाय भनेको के चाहिँ हुनसक्छ भने आइपिओ बाँडफाँड गर्दाखेरि कुनै पनि किसिमको धाँधलीहरू पनि हुँदैन र आइपिओ कसैलाई पार्ने पारिदिने र कसैलाई नपारिदिने भन्ने कुरो नै हुँदैन। गोला प्रथाबाट यो चाहिँ नितान्त एकदमै निस्वार्थ रूपले हुन्छ हैन, यसमा कुनै दुईमत गर्नै परेन। आइपिओ पार्ने एउटै मात्रै उपाय भनेको चाहिँ सम्पूर्ण परिवारको तपाईहरुले खाता खोलिदिनुहोस्। सम्पूर्ण परिवारको खाता खोलेर सबैबाट तपाईहरुले आइपिओ 5 जना 10 जनाकोबाट आइपिओ भर्नुभयो भने चाहिँ पर्ने सम्भावना अधिक रहन्छ र कसै न कसैलाई पर्न सक्छ। योदेखि बाहेक चाहिँ अरू कुनै पनि उपायहरू छैनन्। अब कुन टाइममा भर्दा पर्ने कुन टाइममा भर्दा नपर्ने यो चाहिँ लकको कुरा होला, कसैलाई पर्ला कसैलाई नपर्ला। तर आइपिओ पार्ने एउटै मात्रै विकल्प र एउटै मात्रै उपाय भनेको चाहिँ तपाईँले धेरै व्यक्तिहरूको परिवारका धेरै सदस्यहरूको चाहिँ खाता खोलेर सबै खाताबाट भर्नुपर्ने हुन्छ। बरु त्यो सबै व्यक्तिहरूको आइपिओ भर्दाखेरि टाइम चाहिँ एकै टाइममा कन्टिन्यू भर्नुभन्दा पनि त्यसले पनि त्यति धेरै फरक चाहिँ पार्दैन। तर एउटै टाइममा भन्दाखेरि बेग्ला बेग्लै टाइममा एक दिन भोलिपल्ट पर्सिपल्ट निकोर्सिपल्ट त्यसो गरेर चाहिँ गर्न सक्नुभयो है, त्यो एउटा भयो भने। तर एउटै उपाय चाहिँ भनेको चाहिँ धेरै परिवारबाट धेरैजनाको भर्ने मात्रै एउटा आइपिओ पार्ने विकल्प छ। र एउटा प्रश्न जुन आएको छ, एकजनालाई चाहिँ चारवटा भरेकोमा तिनवटा पर्यो, मलाई चाहिँ एउटा नै परेन भन्ने किसिमको, त्यो चाहिँ तपाईँको ठ्याक्कै तपाईँको टाइमिङ मिल्यो, उहाँ लकी ड्रमा पर्नुभयो र त्यो संजोगवश परेको हो, न उहाँलाई कसैले पारिदिएको न के हो। तपाईँले भर्नुभयो र परेन भने पनि त्यो तपाईँको ब्याड लकै मानौँ होइन। धेरैजनाकोमा ट्राई गर्नुहोला, तर कसैले तपाईँलाई जानी जानी नपारिदिएको चाहिँ होइन। गोला प्रथाबाट तान्दा तपाईँको नम्बर उठेन, तपाईँको चाहिँ सेलेक्सनमा आएन, त्यही भएर तपाईँ भाग्यशाली बन्नु भएन। र योदेखि बाहेक तपाईँहरूले कुनै पनि उपाय नलाउँदा चाहिँ हुन्छ है। आइपिओ यसरी पर्ने यसरी नपर्ने, यसो गर्दा पर्ने यसो गर्दा नपर्ने, कसैले भन्छ के गर्छ भने यो साधारण कुरो हुने सम्भावना केही छैन। र एउटै उपाय भनेको धेरैजनाको भर्ने कसै न कसैलाई पर्छ भन्ने मात्रै हो, अरू केही पनि छैन। यो साधारण कुरा हो, साधारण कुरा मात्रै ठ्याक्कै मैले पस्किन मन लाग्यो। धेरैजनाको प्रश्न आयो र धेरै भरिराख्ने मान्छेको पनि प्रश्न यही छ, फेरि भरिराख्ने किन चाहिँ मलाई चाहिँ पर्दैन त, अरूलाई परिरहेछ, यत्रो वर्ष भइसक्यो, यत्रो महिना भइसक्यो, यतिवटा कम्पनी आएपछि एउटै पर्दैन, आफ्नै साथीलाई पर्छ, साथीलाई मात्रै परेको देख्ने, आफूलाई चाहिँ के हुन्छ, के चाहिँ मिलेको छैन, कुन टाइममा चाहिँ गर्नुपर्ने भनेर भरिराख्ने मान्छेलाई नै यस्तो कन्फ्युज छ। सामान्य कुरा, यसमा धेरैजनाको भन्नुहोस् लन्टै साथ तपाईँहरूलाई फेरि पनि आइपिओ परिरहोस्। आजलाई यो चाहिँ भिडियो यति नै, धन्यवाद।